साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। मकवानपुरबाट 470 केजी गाँजा बरामद। नयाँ बस पार्कमा यात्रुलाई जथाभावी दुःख दिने 46 जना पक्राउ। राजपत्रमा छापियो सरकार जेनजी बीचको 10 बुँदे सम्झौता। रासपा र उनेपा बीचको एकता किन भनियो? भिजिट भिसा प्रकरण कसरी हुन्थ्यो घुस लेनदेन? मोदी ट्रम्प बीच टेलिफोन वार्ता, द्विपक्षीय सम्बन्ध र क्षेत्रीय मुद्दाहरूमा छलफल। अरुणाचल प्रदेशमा ट्रक दुर्घटनामा 21 मजदुरको मृत्यु। पाकिस्तानका पूर्व गुप्तचर प्रमुखलाई 14 वर्षको जेल सजाय। म्यानमारको अस्पतालमा हवाई आक्रमण, 31 जनाको मृत्यु। अमेरिकी तल्लो सदनबाट कीर्तिमानी 901 अर्ब डलरको रक्षा नीति विधेयक पारित। बालबालिकाको सुरक्षा सुनिश्चित गर्न पर्याप्त स्रोतको आवश्यकता, युनिसेफ। क्यानाडामा ब्याज दर स्थिर, वृद्धि दर बढ्ने अपेक्षा। राष्ट्रपति समक्ष यी देशका राजदूतले पेश गरे ओहदाको प्रमाणपत्र। आगजनी र तोडफोडमा संलग्न भएका आरोपमा 10 जना पक्राउ। समानुपातिक निर्वाचनमा समावेशी समूहको प्रतिशत निर्धारणबारे सिंहदरबारमा छलफल। विमानस्थल अध्यागमन कार्यालयका तत्कालीन प्रमुख भट्टराई सहित 7 जना विरुद्ध मुद्दा दायर। रुग्ण ठेक्का जोगाउन भौतिक मन्त्रालयका सचिव र महानिर्देशकसँग निर्माण व्यवसायीको हारगुहार। चलचित्र एक्लोको ट्रेलर सार्वजनिक। लुम्बिनीले विराटनगरलाई दियो 135 रनको सामान्य लक्ष्य। भारतबाट नेपाल आउँदै गरेका 30 वर्षीय युवकको साथमा फेला पर्यो 95,000 नक्कली नोट। काठमाडौँ आउँदै गरेको बस दाङमा पुलबाट खसेपछि चालक पक्राउ, 22 घाइतेको नामावली। भेनेजुएला अमेरिका तनाव उत्कर्षमा, अमेरिकी नौसेनाद्वारा तेल ट्याङ्कर कब्जा। लन्च भएको 8 महिनामै 30,000 वटा बिक्री भयो स्कोडा काइलाक। भिजिट भिसा सेटिङका मास्टर माइन्ड विरुद्ध अख्तियारको मुद्दा। शेयर बजारमा सामान्य गिरावट, सुस्त कारोबार। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्। खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचाउँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ। मकवानपुरको भीमफेदी गाउँपालिका वडा नम्बर 3 स्थित पान्द्राङबाट प्रहरीले 470 केजी गाँजा बरामद गरेको छ। बिहिबार बिहान 1 बजेतिर नामटारीबाट भैँसेतर्फ आउँदै गरेको बोलेरो गाडीलाई प्रहरीले पछ्याएर नियन्त्रणमा लिएको थियो। गाडीमा 17वटा बेरामा प्याक गरिएको ठूलो मात्रामा गाँजा फेला परेको थियो। यस घटनालाई लिएर लागु औषध मुद्दामा अनुसन्धान सुरु गरिएको छ। काठमाडौँको नयाँ बस पार्कमा यात्रुको झोला जबरजस्ती तानेर यात्रुलाई हैरानी दिने 46 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी र नयाँ बस पार्क प्रहरी टोलीले बुधबार साँझ यस्तो शंकास्पद गतिविधि गर्ने व्यक्तिहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेकाहरूमा ट्याक्सी चालक, होटल सञ्चालक र कर्मचारी रहेका छन्। गत भदौ 23 र 24 गते भएका जेनजी जनआन्दोलनका प्रमुख मागहरू सम्बोधन गर्न नेपाल सरकार र आन्दोलनकारी पक्षबीच बुधबार 10 बुँदे विस्तृत सम्झौता भएको छ। सम्झौता नेपाल राजपत्र मार्फत मङ्सिर 24 गते सर्वसाधारणका लागि प्रकाशित गरिएको छ। यसले आन्दोलन र सरकारबीच सहमतिको आधारमा समाधानको मार्ग खुलाएको संकेत गर्दछ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र उज्यालो नेपाल पार्टी उनेपा बीचको पार्टी एकता भाँडिएको छ। जेनजी आन्दोलनको भावना समेटेर आगामी निर्वाचन अगाडि दुई पार्टीबीच सघन छलफल भइरहेका थिए। तर वार्ता असफल भएपछि दुवै पक्षका नेताहरूले एकअर्कामा आरोप लगाएका छन्।
रास्वपाले उनेपाको शर्तमाथि शर्त राखेपछि एकता सम्भव नभएको जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन विभाग मार्फत भिजिट भिसा प्रकरणमा दुई ट्राभल कम्पनीका सञ्चालकहरूले घुस लिने गरेको भेटिएको छ। तत्कालीन प्रमुख तीर्थराज भट्टराई सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको छ। फ्यामिली होलिडे र ग्रीनलाइन होलिडे प्रालीका सञ्चालक मार्फत पुरुष तथा महिलाहरूलाई विदेश पठाउने क्रममा घुस लेनदेन भएको खुलेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग टेलिफोन वार्ता गरेका छन्। मोदीले सामाजिक सञ्जाल एक्स मार्फत यस कुराकानीको जानकारी दिएका छन्। उनीहरूले द्विपक्षीय सम्बन्धमा हासिल प्रगतिहरूको समीक्षा गरेका थिए। यस अवसरमा क्षेत्रीय र अन्तर्राष्ट्रिय विषयमा पनि विस्तृत छलफल भएको छ, जसले भारत अमेरिका सम्बन्धलाई अझ मजबुत बनाउने संकेत दिन्छ। अरुणाचल प्रदेशको अन्जाउ जिल्लास्थित छागलागाम नजिकै मजदुर बोकेको ट्रक पहाडबाट गहिरो खाडलमा खस्दा 21 जनाको ज्यान गएको छ। घटना सोमबार राति 9 बजे भएको थियो। ट्रकमा 22 जना मजदुर थिए। एकमात्र बाँच्ने मजदुरले सदरमुकाममा पुगेर प्रशासनलाई जानकारी दिएपछि घटनास्थलमा राहत टोली पुगेको थियो। पाकिस्तानी सैन्य अदालतले पूर्व गुप्तचर प्रमुख फैज हमीदलाई राज्य गोप्यताको उल्लङ्घन, अख्तियार दुरुपयोग र राजनीतिक गतिविधिमा संलग्न भएर व्यक्तिहरूलाई क्षति पुर्याएको अभियोगमा 14 वर्षको जेल सजाय सुनाएको छ। हमीद इमरान खानको कार्यकालमा सेनामा कार्यरत थिए। अदालतले लामो कानूनी प्रक्रियापछि सबै आरोपमा दोषी ठहर गरेको सेनाले विज्ञप्ति मार्फत जानकारी दिएको छ। म्यानमारको पश्चिमी राखाइन राज्यको म्राक्यु अस्पतालमा सैन्य हवाई आक्रमण हुँदा 30 भन्दा बढीको ज्यान गएको छ। 68 जना घाइते भएका छन् र थप मृत्यु हुन सक्ने चेतावनी छ। आक्रमण बंगलादेश सिमानामा भएको थियो। घटना सहायता कार्यकर्ताहरूले पुष्टि गरेका छन्। अस्पताल बाहिर कम्तीमा 20 शव देखिएका थिए। संयुक्त राज्य अमेरिकाको प्रतिनिधि सभाले वार्षिक सैन्य खर्चका लागि 901 अर्ब डलरको रक्षा नीति विधेयक पारित गरेको छ। मतदानमा 312 सांसदले पक्षमा र 112 सांसदले विपक्षमा मतदान गरेका थिए। अब विधेयक सिनेटमा विचारका लागि पठाइएको छ र अर्को हप्ता पारित हुने अपेक्षा गरिएको छ। यो सन् 2026 को आर्थिक वर्षका लागि विनियोजित रक्षा बजेट हो। खुशीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।